Okay okay okay. नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भइसकेको छु र ज्योतिष दर्पण कार्यक्रमको माध्यमबाट यहाँहरूको जीवनलाई कसरी सरल बनाउने, कसरी सहज बनाउने र समस्याको समाधान कसरी दिने भन्ने बारेमा मैले नयाँ नयाँ विषयहरू पस्किने गरेको छु यहाँहरू सामुन्ने। र दर्शक महानुभावहरू, हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण विषय रहेको छ आर्थिक अर्थ। अर्थलाई हरेक मान्छेको जीवनमा आर्थिक उन्नति नभइकन आजको जमाना अधुरो छ, इन्कम्प्लिट छ र हामीहरूले आर्थिक समृद्धिका लागि अनेक अथक प्रयास गर्छौँ। अर्थ बिना धर्म पनि छैन। धर्म गर्नको लागि, पुण्य परोपकार आदि गर्नको लागि पनि दर्शक महानुभावहरू हामीलाई अर्थको आवश्यक पर्दछ। त्यसै गरी हामीहरूले कसैको कल्याण गर्नको लागि, परिवारलाई, आफ्नो सन्ततिलाई लक्ष्यसम्म पुर्याउनको लागि होस् या व्यावसायिक क्षेत्रमा प्रगति गर्नको लागि होस्, जेको लागि पनि हामीहरूलाई आवश्यक पर्दछ अर्थको। त्यसले गर्दा कसरी आर्थिक उन्नति हामीहरूले गर्न सक्दछौँ, व्यापारिक क्षेत्रमा, व्यावसायिक क्षेत्रमा कसरी व्यापार वृद्धि गर्न सक्दछौँ, अनि हामी व्यावसायिक छैनौँ, नोकरीवाला छौँ भनेदेखि कमाएको धन कसरी सदुपयोग गर्ने, कसरी घरमा सञ्चय गर्ने, कसरी ब्यालेन्स बढाउने र भएको धनलाई कसरी चिरकालसम्म संरक्षण गर्ने। धन कमाउनु मात्रै ठुलो कुरो होइन दर्शक महानुभावहरू, धनको सही ढङ्गबाट सदुपयोग गर्नु, कमिएको धनको सदुपयोग गर्नु सबैभन्दा महत्त्वपूर्ण विषयहरू रहन्छ। र हामीहरूले सबैको घरमा आर्थिक समृद्धिको लागि र हामीहरूले आर्थिक वृद्धि गर्नको लागि कस्ता कस्ता उपायहरू हामीहरूले गर्छौँ र के के गरियो भने हाम्रो घरमा आर्थिक समुन्नतिहरू हुन्छ, आर्थिक अभावको अवस्थाहरू समाप्त हुन्छ। यिनै विषयलाई आज मैले प्रमुख विषय बनाएको छु र यसकै उपायहरू, टिप्सहरू दिनेछु यहाँहरूलाई यसकै बिचमा रहेर। र सानो सानो उपायहरू गर्नाले हाम्रो लाइफमा आर्थिक वृद्धि बढ्दछ। यानि कमाएको धन छ त्यसको सही सदुपयोग हुन्छ, सञ्चय हुन्छ, वृद्धि हुन्छ, ब्यालेन्स बढ्दछ। र व्यावसायिक क्षेत्रमा कुनै ठाउँमा हामीले जुन इन्भेस्ट गरेको लगानीहरू हुन्छ, पुँजीहरू हुन्छ, त्यसलाई कसरी हामीले बढाउने, वृद्धि कसरी गर्ने, यो महत्त्वपूर्ण विषय रहेको छ, सबैको लागि अहम विषय हो। र अब आर्थिक वृद्धिको लागि हामीहरूले के के गर्न सक्छौँ, कसरी हामीले आर्थिक समुन्नत बनाएर आफ्नो परिवार, आफ्नो जिन्दगीलाई सरल बनाउन सक्छौँ, यस सम्बन्धमा मैले केही महत्त्वपूर्ण विषयहरू आज यहाँहरू समक्ष राख्ने कोसिस गरेको छु। र दर्शक महानुभावहरू, सामान्य चिज, सामान्य प्रयोगले, सामान्य चिजले यदि हामी आर्थिक समृद्धि गर्न सक्दछौँ भने ती सामान्य प्रयोगहरू किन नगर्ने? त्यसको लागि आज मैले यहाँहरूलाई लिएर आएको छु, यहाँहरूलाई दिन गइराखेको छु एउटा सामान्य थोरै खर्च, ठुलो खर्च, ठुलो समय खर्च नगरिकन सामान्य तपाईँको प्रयासबाट कसरी तपाईँले आफ्नो जीवनमा आर्थिक समुन्नति गर्न सक्नुहुन्छ, आर्थिक वृद्धि गर्न सक्नुहुन्छ, त्यसको बारेमा ध्यानसँग सुन्नुहोस्। यसको प्रयोग रहेको छ 11वटा। यसको लागि चाहिने सामग्री भनेको जम्मा 11वटा कौडी, जुन कौडा हुन्छ त्यो कौडा सके त्यो पहेँलो कौडी, पिली कौडी भन्छ तन्त्रशास्त्रमा, पहेँलो कौडी घरमा ल्याउनुहोस् र 11वटा गोमती चक्र, 11वटा गोमती चक्र र 11वटा कौडी घरमा ल्याउनुहोस्। र कुनै पनि महिनामा शुक्ल पक्षको सोमबारबाट सुरु गर्नुहोस्। शुक्ल पक्षको सोमबारको दिन तपाईँहरू नुहाई धोई चोखो कपडा लगाएर आफ्नो पूजा कक्षमा बस्नुहोस् र एउटा काठको सानो पिर्का जस्तो बाजोड बनाउनुहोस्। त्यसको माथि तपाईँले सानो थाली राख्नुहोस्। थाली सम्भव भएन भने रातो कपडा, रातो मखमलको कपडा राख्नुहोस्। त्यो पिर्कामाथि अलिकति चामल राख्नुहोस्। चामलको माथि अष्टदल बनाएर तपाईँले एउटा मखमलको रातो कपडा राख्नुहोस् र त्यो कपडामा तपाईँले गङ्गाजलले स्नान गराएर 11वटा कौडी र 11वटा गोमती चक्रलाई त्यहाँ स्थापित गर्नुहोस्। स्थापित गरिसकेपछि आफ्नो गुरु गणपतिलाई मातापिताको चरण सम्झिनुहोस् अनि गुरु गणपतिको पूजा आराधना गर्नुहोस्। आफ्नो गुरुलाई सम्झिनुहोस्, आफ्नो इष्टदेवलाई सम्झिनुहोस् अनि आफ्नो गर्नुपर्ने नित्य कर्महरू तपाईँले जपहरू, पूजापाठ, जप जुन गर्नुहुन्छ त्यो गरिसक्नुहोस्। नित्य कर्म सकिसकेपछि देव कलश गणेश त तपाईँले थापना गर्नुहुन्छ नै, देव कलश गणेशको पूजा गर्नुहोस्। पूजा गरिसकेपछि अनि तपाईँले त्यहाँ लक्ष्मीको आह्वान गर्नुहोस्। त्यो कौडी र त्यो गोमती चक्रमा लक्ष्मीको, थिर लक्ष्मीको आह्वान गर्नुहोस् र आह्वान गरिसकेपछि आह्वान गरेर त्यहाँ आसन, फुलको आसन अथवा कुशको आसनहरू लक्ष्मीको लागि राख्न सक्नुभयो भने त्यही ठाउँमा लक्ष्मी यन्त्र अथवा वैभव लक्ष्मी यन्त्र, सम्पत लक्ष्मी यन्त्र, भोग लक्ष्मी यन्त्र जुन हुन्छ एउटा लक्ष्मी यन्त्र त्यहाँ स्थापित गर्नुहोस्, त्यहीँ राख्नुहोस् अनि त्यही कौडीहरू राखेको ठाउँमा राख्नुहोस् र तपाईँले पञ्चोपचारले अथवा षोडशोपचारले श्री सूक्तद्वारा तपाईँले गर्नुभयो भने षोडशोपचारले गर्नुहोस्। त्यो दिनमा सुरु गर्ने दिनमा नजिकमा कोही योग्य गुरुहरू हुनुहुन्छ भने उहाँहरूलाई षोडशोपचारले पूजा गरेर स्थापित गर्न लाउनुहोस्। भएन भने आफैले गर्नुहोस्। धूप दीप नैवेद्य गर्नुहोस्, धूप अक्षत, त्यसपछि तपाईँले अर्घ्यम पाद्यम पुनराचमनीयम शुद्ध जल स्नान्यम आदि गर्नुहोस्। अनि त्यसपछि जौ, तिल, अक्षता, पुष्प, तुलसी अवश्य चढाउनुहोला। अनि यी चिजहरूले पूजा गर्नुहोस् र धूप दीप नैवेद्य आदि भोग लगाउनुहोस् त्यहाँ। अनि त्यसपछि तपाईँले त्यहाँ नित्य फटीको माला अथवा कमलगट्टाको मालाले यो मन्त्रको 11 माला नित्य जप गर्ने गर्नुहोस्। दैनिक घिउको दिया जलाउनुहोस्, नभए तिलको तेलको दिया जलाउनुहोस् र अनि यो मन्त्रले जप गर्नुहोला। यो मन्त्रको जप तपाईँले 11 माला, दैनिक 11 माला जप गर्दा तपाईँको 1 घन्टा लाग्न सक्छ। श्रद्धासँग गर्नुहोस्, प्रेमसँग गर्नुहोस्, कन्फ्युज नहुनुहोस् कि मैले यो विधिद्वारा लक्ष्मीलाई मेरो घरमा स्थिर रूपमा आह्वान गर्दैछु र लक्ष्मीको आगमन हुँदैछ, मेरो दरिद्रता, मेरो दुःख, मेरो अभावहरू समाप्त हुँदैछ भनेर एकदम प्रफुल्ल दिलले, एकदम हौसलाका साथमा तपाईँले सुरु गर्नुहोस्, जप सुरु गर्नुहोस्। जप गर्ने मन्त्र आचमन गर्नुहोस्, प्राणायाम गर्नुहोस् अनि त्यसपछि जप सुरु गर्नुहोस्। एकाग्र चित्तले माला राख्दाखेरि तपाईँले सकेसम्म आफ्नो हटको माथिपट्टि माला राख्नुहोस् र जप गर्नुहोस्। अनि त्यसरी 11 माला जप गर्दा तपाईँको म्याक्सिमम 1 घन्टा, मन्त्र कण्ठ भएपछि 40 मिनटमा यो 11 माला जप सकिन्छ। अनि यो मन्त्र तपाईँहरूले याद गर्नुहोस् अथवा रेकर्ड गरेर राख्न चाहनुहुन्छ भने पनि रेकर्ड गर्नुहोस् र यसको सही उच्चारण गर्नुहोला जस्तो मैले गरेको छु। यो मन्त्रको जप गर्नुहोला, 11 माला जप नोट गर्नुहोस्। कापी कलम लिनुभएको छ भने अथवा रेकर्ड गर्दै हुनुहुन्छ भने यो मन्त्रको रेकर्ड गर्नुहोस् अथवा नोट गर्नुहोस्। म 2 पटक 3 पटक दोहोऱ्याइदिन्छु मन्त्र। ओम श्रीं ह्रीं क्लीं धनदायै मम रिद्धिं वृद्धिं सिद्धिं जयाम कुरु कुरु। फेरि एकपटक मन्त्र ध्यानसँग सुन्नुहोस्। ओम श्रीं ह्रीं क्लीं धनदायै मम रिद्धिं वृद्धिं सिद्धिं जयाम कुरु कुरु। यो मन्त्रको 11 माला नित्य जप गर्नुहोस् र एक हप्ता कन्टिन्यू यो मन्त्रको जप गर्नुहोला दर्शक महानुभावहरू। अनि यो मन्त्रको तपाईँले एक हप्ता जप गरिसकेपछि अर्को सोमबार तपाईँले दोस्रो सोमबार के गर्ने भने त्यो दिनमा जप सकेपछि जपको विसर्जन गर्नुहोस्, धूपदीप नैवेद्य गर्नुहोस्। अनि त्यसपछि ती कौडीहरू मध्येमा त्यहाँ तपाईँले राख्दा अझै सम्भव ठुलो चिज छैन, त्यो तपाईँले कौडी गोमती चक्र राख्दा 11वटा नै ल्वाङ, साबुत ल्वाङ पनि त्यहीँ राख्नुभयो भने अझै बेटर हुन्छ। त्यो राख्नुहोस् र त्यसमध्येबाट 4वटा ल्वाङ, 4वटा गोमती चक्र, 4वटा चाहिँ कौडीलाई निकाल्नुहोस् र तपाईँले आफ्नो घरको 4 कुनामा अथवा आफ्नो व्यावसायिक प्रतिष्ठानको, फ्याक्ट्रीको अथवा आफ्नो गृहको 4 कुनामा त्यो एउटा ल्वाङ, एउटा कौडी र एउटा गोमती चक्र एउटा सुरमा पहिला पूर्वबाट सुरु गर्नुहोस्, अनि दक्षिणमा गर्नुहोस्, अनि पश्चिममा गर्नुहोस्, अनि उत्तरमा गर्नुहोस्। यसरी 4 दिशामा घरको 4वटा कर्नरमा यो चार सुरमा एकवटा चिजहरू गाडिदिनुहोस्। अनि गाडिसकेपछि अब तपाईँले दुईटा कौडी, दुईटा ल्वाङ र दुईटा गोमती चक्र लगेर तपाईँको नजिकमा जहाँ देवस्थान छ, कुनै पनि देवताको मन्दिरहरू छ, त्यो मन्दिरमा लगेर तपाईँले दुईटा चढाइदिनुहोस्। कामना गर्नुहोस् कि मेरो घरमा धनधान्यादिको वृद्धि होस्, अभावको अवस्था समाप्त होस्, शान्ति प्राप्त होस् र उन्नति, प्रगति, वृद्धि, रिद्धि, वृद्धि र सिद्धि यी तिनटै चिजहरूमा प्रगति होस्, वृद्धि होस् मेरो घरमा भनेर कामना गर्नुहोस्। मेरो घरमा रिद्धि होस्, सुख होस्, वृद्धि होस्, यी चिजहरूको कामना गर्नुहोस् र चढाएर घरमा आउनुहोस्। अनि तपाईँले जुन रातो कपडामा राख्नुभएको छ, स्थापित गर्नुभएको छ, श्री यन्त्रको साथमा तपाईँले 5वटा कौडी, 5वटा गोमती चक्र र 5वटा ल्वाङ त्यसमा बस्दछ। त्यो 5वटालाई पोको पार्नुहोस् र आफ्नो ढुकुटीमा, तिजोरीमा स्थापित गर्नुहोस्, जहाँ तपाईँले पैसा राख्नुहुन्छ, धन राख्नुहुन्छ, बैंकका कागजपत्र राख्नुहुन्छ, प्रपर्टीको कागजपत्रहरू राख्नुहुन्छ, त्यहाँ श्रद्धासँग स्थापित गर्नुहोस्। यति गरेपछि तपाईँले यो साधनाको पिरियडमा तपाईँको घरमा कुनै किसिमको अशुद्धता हुन हुँदैन। तपाईँले कुनै माछा मासुहरू, लसुन प्याजहरू सकेसम्म नखानुहोस्। अनि महिला दिदीबहिनीले पनि यो प्रयोग गर्न सक्नुहुन्छ, पुरुषले पनि गर्न सक्नुहुन्छ, तर श्रद्धासँग गर्नुहोस्, शुद्ध भावसँग गर्नुहोस्, आहार शुद्ध गर्नुहोस्, व्यवहार शुद्ध गर्नुहोस्। यो 7 दिन तपाईँ साधनामा भएको बेलामा कुनै जुठो सुत्केरो परेको ठाउँमा नजानुहोस्, लासहरू टच नगर्नुहोस्, मसानघाट नजानुहोस्, शुद्ध भएर बस्नुहोस्। दैनिक सकेदेखि स्नान गर्ने बेलामा गङ्गाजल मिसाएर स्नान गर्नुहोस् र शुद्ध भावसँग यो एक हप्ताको साधना तपाईँले गर्नुहोस्। कुनै ठुलो कुरो होइन, तपाईँसँग इच्छा शक्ति छ भने 1 घन्टाको समय आफ्नो लागि स्पेयर गर्न सक्नुहुन्छ। बिहानको समयमा 1 घन्टा चाँडो उठ्नुहोस्। तपाईँले 1 घन्टा चाँडो उठेर यो कामहरू गर्नुहोस्, पुरा गर्नुहोस्। त्यसपछि तपाईँले बिस्तारै महसुस गर्नुहुन्छ। 41 दिनभित्रमा, 41 दिनसम्ममा यो प्रयोगले पूर्णता पाउँछ। 41 दिनभित्रमा यसले परिणाम दिन सुरु गर्दछ। तुरुन्त 21 दिनमा तपाईँको कुनै नयाँ रस्ता, नयाँ बाटोहरू, इन्कमका बाटोहरू सुरु हुन्छ, अवश्य हुन्छ। र 41 दिन पुग्दा तपाईँको धन आगमनको बाटाहरू प्रशस्त भइसक्छ, फिक्स भइसक्छ तपाईँको। र यसरी तपाईँले यो साधना एक हप्ताको सानो साधना, ठुलो खर्च हुँदैन, तपाईँको 1 घन्टा समय खर्च हुन्छ र हार्डली तपाईँको 100-200 रुपियाँ पैसा खर्च हुन्छ। अनि यो नित्य एक हप्ता पुरा गर्नुहोस् यो प्रयोगलाई। यो प्रयोग धेरै भक्तहरूले मबाट आउने, मेरो सेवाहरू ग्रहण गर्ने, मसँग जोडिने धेरै भक्तहरूले यो साधनाको फाइदा लिइसक्नु भएको छ, अनुभव गरिसक्नु भएको छ। देश विदेशमा रहेका साथीहरू, मित्रहरू, धन त कमाएँ गुरुजी, 2 रुपियाँ बचाउन सकेको छैन, अनि यति वर्ष भइसक्यो म बाहिर विदेश बसेको, कमायो कमायो हात खाली छ, जहिले पनि उस्ता उस्तै, एउटा घर बनाउन नि सकिनँ, केही गर्न सकिनँ भन्ने जो भक्तहरू हुनुहुन्छ उहाँहरूलाई मैले यो प्रयोग गराएको छु। अनि त्यति मात्रै भएन, जो व्यापारमा इन्भेस्ट गर्नुभएको छ, पुँजी लगानी गर्नुभएको छ, रिटर्न छैन, ब्याङ्कमा ब्याज बढिराखेको छ, आर्थिक सङ्कटहरूले घेरिराखेको छ, उहाँहरू आउने गर्नुहुन्छ म कहाँ र यस्तै टिप्सहरू मैले दिने गरेको छु र जसको प्रयोगद्वारा उहाँहरूले आफूलाई र आफ्नो जीवनलाई चेन्ज गर्नुभएको छ।
र तपाईहरू कैयौँ दर्शकहरू हुनुहुन्छ जो मबाट आएर केही प्रयोग गरिसक्नु भएको छ र तपाईहरूले दर्शक महानुभावहरू धेरै टिप्सहरू, धेरै यस्तै जीवन उपयोगी तपाईको जीवनमा प्रयोग गर्न योग्य र सरल, सबभन्दा मैले कठोर प्रयोगहरू कहिल्यै पनि दिन्न, किनभने आजको समयमा कठोर प्रयोगहरू हामी व्यवसायमा छौँ, हामी नोकरीमा छौँ, हामी व्यापारमा छौँ, हामीसँग समयको अभाव छ अनि हामीहरूले ती कठोर ऊहरू साधनामा बसेर सबै चिज छोडेर गर्न सक्दैनौँ। त्यसले गर्दा जो सहज छ, सरल छ, सठिक छ र गरेर परिणाम आउनेवाला छ त्यस्तो प्रयोगहरू मात्रै मैले यहाँहरूलाई दिएको छु र यो प्रयोग गरेर अपनाएर हेर्नुहोस् र यहाँहरूले मलाई भन्नुहुनेछ। यस्तै धेरै टिप्सहरू छन् मैले दिएका, मेरा भिडियोहरू हेर्नुहोस्, मेरो युट्युब च्यानल पण्डित रुद्र गुरु तपाईँले हेर्नुहोला अथवा ज्योतिष दर्पण यो फेसबुकमा पनि सेयर भएको हुन्छ, मेरो युट्युब च्यानलमा पनि यो चाहिँ भिडियोहरू सधैँको भिडियोहरू अपलोड हुने गरेको छ। त्यो तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, ताकि तपाईँबाट नयाँ नयाँ यस्ता जीवन उपयोगी टिप्सहरू पुगिराखोस्, तपाईँको र मेरो बिचको सम्बन्ध बनिराखोस् र तपाईँको जीवन परिवर्तन गर्नको लागि, लाइफ परिवर्तन गर्नको लागि केही न केही सहारा होस्, केही न केही सपोर्ट होस्, तपाईँहरू सफल बन्नुहोस्, मेरो प्रयास हो। र यो युट्युब च्यानल तपाईँले मेरो त्यहाँ रुद्रगुरु गर्नुहोस् अथवा पण्डित ज्योतिष रुद्र पण्डित रुद्र अधिकारी अथवा रुद्र गुरु जे भने पनि आउँछ, मेरो फोटो भएको आउँछ। त्यो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेर लाइक गर्नुहोस्, ताकि तपाईँबाट बेल आइकन अवश्य दबाउनुहोला, ताकि नयाँ भिडियोहरू तपाईँहरूबाट पुगोस्। आजकलको समयमा धेरैले हामी कम्प्युटर हेर्न भन्दा पनि हामीहरूको हातमा ग्याजेटहरू छ, मोबाइल छ, त्यसमा हेर्छौँ। फुर्सदको समयमा कुनै पनि ठाउँमा अलिकता समय मिल्यो भने हेर्छौँ, हेरेपछि ज्ञान बढ्दछ। ज्ञान जति बाँड्यो त्यति बढ्दछ। तपाईँहरूले आफ्नो साथीहरूलाई नै, आफन्तहरूलाई पनि यो प्रयोगहरू भन्नुहोस्। ज्ञान बाँडेर सकिँदैन। तपाईँ धनी भएर तपाईँको भाइ गरिब छ भने तपाईँलाई दुःख नै हुन्छ। तपाईँका आफन्तहरू सबैजनाले समृद्धि प्राप्त गर्नुभयो भने तपाईँलाई खुसी हुन्छ। अनि यी प्रयोगहरू, यी ज्ञानका प्रयोगहरू हुन्, ज्ञानका विषयहरू हो। ज्ञान जति बाँड्यो त्यति बढ्दछ। दर्शक महानुभावहरू, ज्ञान, प्रेम, विश्वास र सद्भावहरू जति बढायो त्यति बढ्दछ। हाम्रो पूर्वीय दर्शन धेरै महत्त्वपूर्ण छ। यहाँहरूलाई थाहा छ, अकाट्य विज्ञान हो। हामी भ्रममा छौँ, हामी कन्फ्युजमा छौँ। कैयौँ हाम्रा दर्शनहरू यस्ता अकाट्य र यस्ता किसिमका रहस्यहरू अहिलेसम्म पनि विज्ञान त्यसको खोजीमा छ। विज्ञान त्यसको खोजीमा छ जो नसुल्झिएको गुत्थीहरू छ हाम्रो धर्म संस्कार र परम्परामा। हाम्रो वैदिक वाङ्मय परम्परा जुन छ त्यो भित्र अथाह विज्ञानको भण्डार छ। तर कैयौँ लोप भइसक्यो, कैयौँ केही प्रयोगमा छ, तर पनि हामी अनभिज्ञ छौँ, जसको कारणबाट हामीले जीवनमा धेरै दुःख कष्टहरू उठाइराखेका छौँ। यदि हामीले यी साना साना प्रयोगहरू गऱ्यौँ भने हाम्रो जीवन अवश्य परिवर्तन हुन्छ, हाम्रो जीवनमा समृद्धि आउँछ, हाम्रो जीवनमा सुख आउँछ, हाम्रो जीवनमा शान्ति आउँछ, सफलता मिल्दछ भने हामी किन नगर्ने? अनेक कुरो गर्छौँ हामी, अनेक अथाह प्रयासहरू अन्य गर्छौँ। यी सामान्य प्रयोगहरू गरेर हेऱ्यो भने आफै अनुभव गर्न सकिन्छ, तर गरिएन, कथा सुनेर मात्रै त केही पनि हुँदैन दर्शक महानुभावहरू। त्यसैले गर्दा तपाईँहरू धेरैभन्दा धेरै मित्रहरू मसँग जोडिनुहोस्, मेरो च्यानलसँग जोडिनुहोस् अनि सेयर गर्नुहोस् तपाईँहरूले, ताकि जनजनमा पुगोस्। यही अनुरोधका साथ अब आजको नियमित कार्यक्रम ज्योतिष दर्पणलाई अगाडि बढाउन चाहन्छु। केही दर्शकहरू प्रतीक्षामा हुनुहुन्छ, कुरिराख्नु भएको छ फोन हातमा लिएर। हाम्रो स्टुडियोको नम्बरमा, जुन हाम्रो स्टुडियोको नम्बर छ यहाँहरूले नोट गर्नुहोस्। स्टुडियोको नम्बर हाम्रो दायाँपट्टि साइडमा चाहिँ डिस्प्ले हुन्छ, अथवा यहाँहरूले नोट गर्नुहोस् स्टुडियोको नम्बर। अहिले स्क्रिनमा स्टुडियो नम्बर देखिएको डिस्प्ले भएको छैन भने पनि यहाँहरूले नोट गर्नुहोला। नोट गर्नुहोस् 01448 01448 9962, यो हाम्रो स्टुडियो नम्बर रहेको छ। फेरि एकपटक नोट गर्नुहोला, 01448 9962।
यो हाम्रो स्टुडियोको नम्बर रहेको छ। यसमा कल गरेर मसँग जोडिन सक्नुहुनेछ। र कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, हेलो, कोही दर्शक आइसक्नु भएको छ, म तपाईँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम ज्योतिष दर्पणमा।
हेलो,
हेलो, हजुर, कहाँबाट को बोल्नुभयो?
चितवनदेखिबाट।
कहाँबाट?
चितवन।
हेलो,
हेलो।
तपाईँको अलि आवाज आएको छैन, फोनलाई नजिक राखेर तपाईँ टेलिभिजनभन्दा अलि टाढा बसेर बोल्नु होला है। अहिले सुनिएको छैन, तपाईँ अलि फोन सुन्ने ठाउँमा जानुहोस् त म्याम। हेलो,
हेलो,
हजुर, अहिले सुन्ने हो। भन्नुहोस्, आज कहाँबाट को बोल्नुभयो?
चितवनदेखिबाट।
चितवन कहाँबाट?
पदमपुर।
ए, कतिको हेर्नुहुन्छ कार्यक्रम ज्योतिष दर्पण?
एकदम हेरिन्छ।
हेर्नुहुन्छ। अनि आज कसको बारेमा जान्न चाहनुभयो?
हजुर, मेरो आफ्नै बारेमा।
तपाईँको जन्ममिति र समय दिनुहोस्।
2052 साल
2052 साल
असोज 26 गते
असोज 26 गते
9:30 बजे रातिको।
रातिको 9:30। जन्म चितवनकै हो?
हजुर।
तपाईँको चितवनकै जन्म रहेको छ। अनि तपाईँको बिहिबार हो नि?
हजुर।
तपाईँको न्वारनको नाम के छ भन्नुहोस् त?
ओम कुमारी।
ओम कुमारी, वृष राशि हो।
हजुर।
ओम कुमारी नै छ, वृष राशि छ तपाईँको। र तपाईँको कुण्डली अनुसार तपाईँको अहिलेको समय कस्तो चलिराखेको छ?
गुरु, के अरे विदेश जानेमा बिजनेस व्यापार अनि त्यहाँबाट म्यारिजको बारेमा सबै थोक समग्रमा भनिदिनु होला।
हजुर, समग्रमै भनिदिन्छु, अब ध्यानसँग सुन्नुहोस्। हाम्रो जीवनका महत्त्वपूर्ण विषयहरू यिनै हुन्। मेरो आर्थिक क्षेत्र कस्तो छ, क्यारियर कस्तो छ, वैवाहिक जीवन कस्तो छ, यिनै कुराहरू र वर्तमान कुन दशा चलिराखेको छ, त्यसको उपायहरू के गर्दा तपाईँ सफल हुनुहुन्छ, यिनै विषयहरू मैले यहाँलाई जानकारी दिनेछु। र तपाईँको अहिलेको समय तपाईँले धेरै लामो समयदेखिको सङ्घर्ष र असफलताहरू तपाईँको करिब सकिएको सङ्केत छ। अब असोजबाट अनि अब सकिँदैछ, तपाईँ सफलताको नजिक पुगिराख्नु भएको छ। 23 वर्ष 4 महिनासम्म तपाईँलाई राहुको दशा थियो। राहुको पोजिसन तपाईँको कुण्डलीमा पञ्चम स्थानमा विद्या क्षेत्र, क्यारियरको क्षेत्र, तपाईँको प्राविधिक विषय, नर्सिङ विषयहरू अथवा म्यानेजमेन्टको इन्जिनियरिङ विषयहरू, टेक्निकल विषयहरू तपाईँको लागि राम्रो हो। र तपाईँको अलिकति आँखाको प्रब्लमहरूको सङ्केत पनि गर्दछ ग्रहले। अनि त्यो समय करिब पार भइसकेको छ तपाईँको असफलताको समय। अब सफलता बृहस्पतिको दशा सुरु भएको छ। बृहस्पति तपाईँको कुण्डलीमा छैटौँ घरमा रहेको छ र यसले तपाईँको बाह्रौँ स्थान, द्वितीय स्थानलाई हेरेको छ र बाह्रौँ स्थानलाई पनि हेरेको छ। अनि अब तपाईँको एकातिर बृहस्पतिको दशा चलिराखेको छ भने अर्कातिर तपाईँको योगिनी अन्तर्गत भ्रामरी 25 वर्षसम्म चलेको छ। राहु र भ्रामरीले तपाईँलाई धेरै मनोबल कमजोर हुने, हरेक क्षेत्रमा असफलता तपाईँले भोगिसक्नुभयो र अब सफलतातिर लाग्दै हुनुहुन्छ। अझै 25 वर्ष पुगेपछि त तपाईँको भ्रामरी पनि सिद्धिन्छ अनि भद्रिका सुरु हुन्छ। भद्रिका तपाईँको बुध आफ्नै राशिमा तपाईँको सुख भावमा रहेको छ। यसले तपाईँको क्यारियरको निर्माण अवश्य गर्दछ। तपाईँको विदेशको लागि अब यो असोजबाट उता तपाईँले प्रयास गर्नुभयो भने सफल हुने सङ्केत देखिएको छ। सफलता तपाईँको हातमा छ। तपाईँ धार्मिक बन्नुहोस्। शनि तपाईँको आफ्नै राशिमा रहनाले तपाईँको भाग्यस्थानमा रहेको शनि उच्च छ। यो शनिले तपाईँलाई भाग्य दिन्छ। कहाँबाट भन्दा विदेशबाट नै हो। तपाईँको स्वदेशभन्दा विदेश राम्रो छ। व्यापार व्यवसाय यहाँले सोध्नु भएको थियो। व्यापार व्यवसायमा धन इन्भेस्ट अहिले नगर्नुहोला। तपाईँको 36 वर्ष उपरान्तको समय जुन छ त्यो व्यवसायमा इन्भेस्ट गर्ने समय देखिएको छ। 34 वर्षबाट उता व्यापारमा तपाईँ विदेशबाट स्वदेश फर्किने, अलिकति धन कमाएर आउने, अनि त्यसपछि स्वदेशमा आएर कहीँ इन्भेस्ट गर्ने र धन कमाउने, यस्तो किसिमको तपाईँको कुण्डली छ। र 25 वर्षपछि आफै तपाईँको क्यारियर सेटअप हुन्छ। ग्रहले कर्म त तपाईँले गर्नुपर्छ, तर तपाईँको भाग्य निकै राम्रो छ, प्रबल छ। धार्मिक बन्नुहोस्, भगवानप्रति आस्था राख्नुहोस्। एकादश स्थानमा तपाईँको एकादश स्थानमा रहेको केतु र मङ्गलको पूर्ण दृष्टि आयस्थानमा पाप ग्रह रहनु धेरै विदेशी धनहरू कमाउने ग्रह बनेको छ। भाग्यस्थानमा पनि शनि प्रबल भएर बसेको छ। बुधादित्य राजयोग बनेको छ। तपाईँको राम्रो कुण्डली छ, तर केन्द्राधिपति दोष भने तपाईँको कुण्डलीमा विद्यमान छ। यसले आमाको स्वास्थ्यमा अलिकति प्रतिकूलता ल्याउने सङ्केत गरेको छ। पिताजीसँग अलिक कुरो नमिल्न सक्छ। तपाईँको मामलीको सहारा यहाँको जीवनमा धेरै राम्रो हुनेछ। विवाह आदिको लागि तपाईँले मामालीहरूसँग सल्लाह गरेर गर्नुभयो भने उहाँहरूले खोजेको ठाउँ अझै पर्फेक्ट रहन्छ। तपाईँको लभ म्यारिजभन्दा एरेन्ज म्यारिज तपाईँको लागि निकै सफल देखिन्छ। त अब तपाईँले गर्नुपर्ने के के छ? नम्बर 1 चिज, तपाईँ धार्मिक बन्नुपर्नेछ। लक्ष्मीको मन्त्र जप्न पर्नेछ। तपाईँले शुक्रबारको दिनमा माछा मासु नखाने वृष राशिको भएको हुनाले लक्ष्मीको राशि हो यो, अनि वृष राशिको लर्ड शुक्र हो र शुक्रबारको दिनमा तपाईँले माछा मासु नखाने, सेतो कपडा, सेतो रुमाल, पर्फ्युमहरूको युज गर्ने, सेतो रुमाल भए पनि पकेटमा नटुटाउने, फटिकको माला गलामा धारण गर्ने र तपाईँले एउटा जर्कन हिराको औँठी बनाएर दायाँ हातको साइले औँलामा धारण गर्नुहोला। यो गर्नाले तपाईँको मनोबल उच्च हुन्छ, आँखाको प्रब्लम, निसन्तान योगको समस्याहरू समाप्त हुन्छ र वैवाहिक जीवन पनि राम्रो बन्दछ। तपाईँको यी उपायहरू गर्नुहोला र कार्यक्रम हेर्दै गर्नुहोला। यहाँको दिन शुभ रहोस्। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो, नमस्ते गुरुबा।
हजुर नमस्ते।
हजुर, मेरो दाजुको हेर्नुपर्ने थियो।
बाबुको?
दाजुको दाईको।
ए दाईको। तपाईँको दाईको जन्ममिति र समय भन्नुहोस्।
2050 साल
2050 साल
वैशाख 11 गते
वैशाख 11 गते
साँझको 5 बजे,
साँझको 5 बजे। जन्म कहाँ हो?
आसाम, तिनसुकिया, इन्डिया।
ए इन्डिया। तपाईँ कहाँबाट बोल्नुभयो?
म त बानेश्वरबाट।
ए इन्डिया। अनि तपाईँको आसामको तिनसुकियाको जन्म। अब मैले तपाईँको दाजुको शुक्रबारको जन्म हो।
हजुर हो। अनि राहुको दशा कहिले सकिन्छ भन्ने त्यसकै बारेमा चाहिँ भन्दैन मैले चाहिँ।
तपाईँको दाईको अहिले 26 वर्षको समय कस्तो चल्दैछ अब ध्यानसँग सुन्नुहोस्। अनि उहाँले के गर्दा सफल हुन्छ मैले सबै अब 26 पुगेर 27 सुरु भएको छ उहाँको र 27 वर्ष 4 महिनासम्म राहुको दशा छ। अनि राहुको अवस्था कुण्डलीमा उहाँको तृतीय भावमा रहेको राहु छ। मङ्गलको घरमा यो राहुले विचित्र मङ्गलको दृष्टि रहेको छ। राहुले विचित्र धन कमाउने ग्रह हो। प्राविधिक क्षेत्र उहाँको लागि राम्रो छ र उहाँको एकजना भाइबाट निरन्तर सहयोग मिल्ने कुण्डली हो र शुक्रले गर्दा सप्तम स्थानको शुक्रले उहाँको आँखाको समस्याहरू, अलिकति टाउको सम्बन्धीको समस्याहरू भने रहन सक्दछ। र अब उहाँले गर्नुपर्ने चिजहरू राहुपछि बृहस्पति आउँदैछ। बृहस्पति लग्नमा केन्द्रमा रहेको छ। केन्द्रमा रहेको बृहस्पति उहाँको सुखभावको मालिक पनि हो र सुखभावको मालिक र उहाँको कुण्डलीमा सप्तम भाव व्यावसायिक क्षेत्रको मालिक पनि, क्यारियरको मालिक पनि उहाँको बृहस्पति नै हो। यो बृहस्पतिले सप्तम भावलाई पूर्ण दृष्टिले हेर्दछ। 27 वर्ष 4 महिना उपरान्त विवाह र नोकरी, जब तयारी, लोकसेवा आदिको तयारी गर्नुभयो भने राम्रो हुनेछ। अर्कातिर धान्यकार नै चलिराखेको छ, त्यति नराम्रो समय होइन। राहुको अलिकति जप हवन तर्पण आदि गरी, राहु नराम्रो त्यति धेरै प्रतिकूल छैन, जप हवन तर्पण आदि गरी ग्रह शान्ति गराउने, अलि क्विक डिसिजन गर्ने र अनि घर परिवारभन्दा बाहिर एट्याचमेन्ट धेरै हुनसक्छ। यस्तो बेलामा अलिकति केयर गर्नुपर्ने छ। र यो राहुको उपाय गरियो भने 18,000 जप हवन आदि गरी ग्रह शान्ति गर्ने, दैनिक बिहान उठेर चरा चिडिया कमिलालाई दाना हालिदिने, अनि त्यसपछि चाहिँ उहाँले एउटा गोमेदको औँठी लगाउने अथवा शनिबारको दिनमा तपाईँको दाईलाई यो सजिलो उपाय गर्न भनिदिनु होला। तपाईँको दाईले शनिबारको दिनमा ब्यागन भ्यान्टा, जुन ब्यागनी कलरको नै हरियो भ्यान्टा पनि हुन्छ, त्यो नभएर ब्यागनी कलरको नै भ्यान्टा, त्यसलाई नुनमा लपेट्ने, नुन अलिकति त्यसमा मोल्ने गर्ने र त्यो सिङ्गो भ्यान्टा गाईलाई खुवाइदिने, सकेसम्म कालो गाईलाई। कालो गाई नपाएको खण्डमा अरू गाईलाई पनि खुवाइदिने। यो खुवाउन लगाउनुहोस्। तपाईँको दाईको क्यारियरको लागि, कम्पिटिसनको लागि उहाँ तयार हुनुभयो भने उपयुक्त समय छ। राहुले उहाँलाई क्यारियरको थालनी गराउँदछ। अनि उहाँले अलिकता वैवाहिक जीवन प्रेम प्रसङ्गमा भने क्यार गर्न पर्नेछ। एउटा ट्रेजेडी उहाँको भइसकेको देखिन्छ प्रेम प्रसङ्गमा र अर्को पनि ट्रेजेडी हुन सक्ने सम्भावना छ। त्यसले गर्दा घर परिवारको राय लिएर कुण्डली म्याच गरेर विवाह गर्नुपर्नेछ। अनि उहाँको सप्तम स्थानमा विवाहपछि भाग्य वृद्धि हुने कुण्डली हो उहाँको। लक्ष्मीनारायण योग बनेको छ उहाँको सप्तम भावमा। पत्नीको कदममा लक्ष्मीको आगमन भनेको छ। तर सधैँभरि पत्नीको उच्च सम्मान गर्नुपर्ने र पत्नीको अथवा सम्पूर्ण महिलाहरूको इज्जत गर्ने र पत्नीको पनि सम्मान गर्ने, उहाँको चाहिँ यस्तो किसिमको उहाँको कुरोहरूलाई सुन्न पर्ने यस्तो किसिमको छ। किनभने सेभेन्थ हाउसमा जब उहाँको लग्नाधिपतिको जुन लग्नमा बृहस्पति रहेको छ त्यसले पूर्ण दृष्टि आफ्नै राशि सातौँ भावलाई हेरिराखेको छ र सातौँको लर्ड्स पनि बृहस्पति तपाईँको सुख भावको मालिक पनि छ दाजुको। त्यसले गर्दा उहाँले आफ्नो आचरणलाई पवित्र राख्ने, खानपिनमा ध्यान दिने र धार्मिक बन्ने, भगवानको नाम नित्य 5 मिनट योगा अथवा ध्यान गर्ने, 5 मिनट पूजा गर्ने, आफ्नै इष्टको पूजा गर्नाले उहाँको भाग्यवृद्धि हुनेछ। मातापिताको आज्ञा निरन्तर लिन पर्नेछ उहाँले र भाइको साथ सधैँ लिने। मङ्गल एकादश स्थानमा रहेको मान्छेले जहिले पनि भाइको सहारा लिनुपर्नेछ। आर्थिक वृद्धिको लागि, पराक्रमको लागि, कार्य सफलताको लागि उहाँले भाइको सहारा लिनुभयो भने जीवन सफल हुनेछ। उहाँको आउने दिनहरू निकै राम्रो देखिएको छ। केही समय धैर्य राख्न र यो ग्रहको उपाय गरेपछि उहाँले बाहिरको विदेशको लागि होस् वा स्वदेशमा कम्पिटिसन आदिको लागि, आयोगहरूको लागि तयारी गर्नुभयो भने, त्यसरी गर्नुभयो भने एकदमै राम्रो छ, उचित छ र समग्रमा दाईको कुण्डली अति भाग्यशाली छ। मजाले मनज्ञ धन कमाउनुहुन्छ, इज्जत प्रतिष्ठा कमाउनुहुन्छ, मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ र जीवन सफल छ उहाँको। मैले दिएका उपायहरूको भने पालना गर्नुपर्नेछ। र अरू कोही दर्शक पनि आइसक्नु भएको छ, दर्शक महानुभावहरू, म उहाँलाई पनि स्वागत गरौँ। हेलो हेलो हेलो,
हजुर नमस्कार गुरु,
नमस्कार हजुर, कहाँबाट को बोल्नुभयो?
म रुद्रपुरबाट शिवकुमारी बोलेको, मेरो बाबाको लागि सोध्नलाई।
तपाईँको बाबाको जन्ममिति र समय त थाहा छैन तपाईँलाई?
हजुर हजुर।
भन्नुहोस् त तपाईँको पिताजीको जन्ममिति।
जन्ममिति 2086 साल। 86 साल।
2086 साल,
हजुर 86 86
86।
8 6।
अनि यो 2086 साल कहाँबाट आएर?
ए सरी सरी गुरु, 86 साल, 86 साल साउन लाउने मसान्त्या दिन बिहान।
यो 1986 होला नि।
ए गुरु के हो यहाँ 86 लेखिरहेछु। 86 साल साउन लाउने मसान्तिको दिन।
पिताजी कति वर्ष हुनुभयो भन्नुहोस् त?
पिताजी अब 86 साले हुनुहुँदो रहेछ के अरे?
1986 होला, 2086 त आउनै बाँकी छ म्याम।
होला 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 गुरु, होला होला होला।
कुन महिना भन्नुभयो?
साउन लाउने मसान्तिको दिन बिहान 9 बजे सोमबार।
साउन लाग्ने मसान्ति भन्नाले असार कति गते भन्नुहोस् न?
हजुर हजुर
असार 31 गते। के बार हो थाहा छ?
सोमबार।
सोमबार हो, 32 गते, असारको 32 गते पर्ला।
हजुर
त्यसो भए 32 को रहेछ भने 32 गते सोमबार।
सोमबार
समय कति बजे भन्नुभयो?
9 बजे।
बिहानको।
हजुर बिहानको 9 बजे।
जन्म कहाँको हो पिताजीको?
पर्वत ब्याधी बाबु।
ए अब मैले तपाईँको पिताजीको जन्म कुण्डली मैले निकालिसकेको छु।
ध्यानसँग सुन्नुहोला, समग्रमा पिताजीको कस्तो छ अहिलेको समय। अब मैले तपाईँको पिताजीको कुण्डली निकालिसकेको छु, ध्यानसँग सुन्नुहोस्। अब तपाईँले दिएको इन्फर्मेसन अनुसार तपाईँको पिताजीको अहिलेको समय 90 वर्षको समय कस्तो चलिराखेको छ। उहाँको तपाईँको पिताजीको अहिलेको समय चलिराखेको छ, राहुको दशा सुरु भएको छ। राहु उहाँको आयुको कारक देखिएको छ। आयुको कारक पनि राहु नै भएको हुनाले उहाँको अलिकता स्वास्थ्यको समस्याहरू देखिने सङ्केत गरेको छ। एकातिर भने अर्कातिर गएर तपाईँको पिताजीको योगिनी अन्तर्गत पनि भ्रामरीको दशा चलेको छ। यो समय उहाँको लागि निकै कम्प्लिकेट समय भन्दछ। उहाँको करिब आयुको विश्रामको समय परम आयु पुरा भएको करिब देखिन्छ र मङ्सिरसम्म उहाँलाई कष्ट नै देखिन्छ। अनि उहाँको लागि महामृत्युञ्जय गराइदिनुहोला। र तपाईँको पिताजी धेरै गजकेशरी योग भएको मान्छे, धेरै मेहनत र पराक्रमबाट सत्कर्मबाट सन्ततिहरू जन्माएको, सन्ततिहरूको लागि धेरै प्लेटफर्महरू तयार गरिदिएको मान्छे, धर्मपरायण कर्मपरायण सबैको परोपकार गरेर यहाँसम्म आइपुगेको मान्छे र जिन्दगीमा खाली हात निस्किएर पनि उहाँले आफ्नै बाहुबुत्तामा, आफ्नै पराक्रम र बाहुबुत्तामा संसार जोडेको मान्छे। अनि उहाँको अब करिब अन्तिम समय जस्तो देखिन्छ। तपाईँले दिएको इन्फर्मेसन अनुसार उहाँको गर्नुपर्ने कर्महरू, सम्पूर्ण कर्महरू गराइदिनु होला। किनभने संसार परिवर्तनशील छ। एक दिन जन्मिएपछि अरू सम्पूर्ण चिजहरू मिथ्या हुन सक्छ, मृत्यु चाहिँ सत्य हो र एक दिन यो धरतीमा आएपछि हामी एक दिन जानै पर्छ। र उहाँका अधुरा इच्छा आकाङ्क्षाहरू केही छन् भने, गर्नुपर्ने हाम्रा धार्मिक कार्यहरू केही बाँकी छन् भने त्यो पनि गराइदिनुहोला। र पिताजीको समय अलिकता प्रतिकूल देखिएको छ, यी उपायहरू गराइदिनुहोस् र उहाँको महामृत्युञ्जय गराइदिनु भयो भने, काल सार्नु भयो भने 18 महिना आयु वृद्धि हुने देखिन्छ। एकपटक पहिला पनि अप्ठ्यारोबाट पार भइसकेको देखिन्छ र अर्को अप्ठ्यारो नजिकै देखिएको छ। त्यसले गर्दा यो उपायहरू गराइदिनु होला, लाभ मिल्न सक्छ। परमात्माको कृपा बनोस्, उहाँको आयु वृद्धि होस्, हामीले पनि कामना गर्छौँ र कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, मेरो लास्ट कलर हुन सक्नुहुन्छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो हेलो हेलो। र आदरणीय दर्शक महानुभावहरू, करिब करिब अब आजको ज्योतिष दर्पण कार्यक्रमको समय करिब सकिन लागेको सङ्केत पनि पाइसकेका छौँ। र दर्शक महानुभावहरू, यदि तपाईँहरू खास गरी विद्यार्थी वर्गहरू क्यारियरको खोजीमा हुनुहुन्छ, विदेशको लागि अप्लाई गर्नुहुन्छ, भिसा लाग्दैन, स्वदेशमा विदेशको प्रयास गर्दाखेरि यतातिर पढाइ पनि ह्याङ भइराखेको छ, अनि तपाईँको कुनै चिजमा एटेन्सन छैन, कार्यक्षेत्रमा असफलता छ, मनोबल घटिराखेको छ, अनि के गर्ने के गर्दा सफलता मिल्दछ भनेर भड्किराख्नु भएको छ भने तपाईँहरू नभड्किनुहोस्, एउटा उपाय गर्नुहोस्। एउटा उपाय गर्नाले तपाईँको सफलता तुरुन्तै मिल्नेछ। यो सानो टिप्स दिन चाहन्छु जाँदा जाँदै। त्यो हो, तपाईँले मङ्गलबारको दिन, कुनै पनि मङ्गलबारको दिन सकेसम्म शुक्ल पक्ष पार्नुहोस्, नभए कुनै पनि मङ्गलबार हुन्छ। मङ्गलबारको दिन तपाईँले एक डब्बा सिन्दुर, फुक्का सिन्दुर लिनुहोस्, सिन्दुर अबिर होइन, सिन्दुर लिनुहोला। अनि तपाईँले 21वटा पान, 21वटा सुपारी, 21वटा सिक्का, 21वटा तिलको लड्डु लिनुहोस् र एक डब्बा सिन्दुर लिनुहोस्। अनि तपाईँ हनुमानजीको मन्दिरमा जानुहोस्, कुनै पनि नजिकको हनुमानजीको मन्दिरमा जानुहोस्। हनुमानजीको मन्दिरमा गएर तपाईँले भगवानलाई श्रद्धापूर्वक प्रणाम गर्नुहोस् र हनुमानजीको शिरबाट त्यो सिन्दुरको डब्बा खोल्नुहोस् र पुरै सिन्दुर शिरबाट खनाइदिनुहोस्। जति सिन्दुर हनुमानजीको चरणमा परेको छ त्यो सिन्दुर उठाएर तपाईँले आफ्नो घरमा ल्याउनुहोस्। अनि तपाईँले ती चढाएका चिजहरू भगवानलाई बेसरी श्रद्धासँग अर्पण गर्नुहोस् र मेरो कार्यक्षेत्रमा परेको व्यवधानहरू हटोस् बजरङ्गबली भनेर कामना गर्नुहोस्। हे पवनपुत्र, हे हनुमानजी, मेरा कार्यक्षेत्रमा परेको, मेरो क्यारियरमा परेको व्यवधानहरू, चाहे त्यो ग्रहको कारणबाट होस्, चाहे मेरो कर्मको कारणबाट होस्, चाहे कुनै पनि कारणबाट मेरो भाग्यमा व्यवधान परेको छ, चाहे पितृदोषको कारणबाट, कालसर्प योगको, अन्य कुनै योगको कारणबाट मेरो भाग्यमा व्यवधान जहाँ परेको छ ती व्यवधानहरू हटेर जाओस्, हे पवनपुत्र मेरो बाटो खोलिदिनुहोस् भनेर कामना गर्नुहोस्। अनि तपाईँ त्यो सिन्दुर लिएर घरमा आउनुहोस् र आफ्नो पूजाको स्थानमा त्यो सिन्दुरलाई राख्नुहोस्। अनि तपाईँ इन्टरभ्यूमा, कम्पिटिसनमा कहीँ पनि जाँदै हुनुहुन्छ, इक्जाम दिन जाँदै हुनुहुन्छ अथवा भिसा अप्लाई गर्न जाँदै हुनुहुन्छ भने त्यो सिन्दुर आफ्नो निधारमा लगाएर घरबाट निस्कनुहोस्, ताकि त्यो सिन्दुर तपाईँलाई देख्ने इन्टरभ्यू भ्युइङ अफसर जुन छ उसको नजर तपाईँको फेसमा पर्दा त्यो सिन्दुर देखियोस्। त्यो गरेर जानुहोस्, तपाईँको 100% कार्य सफल हुन्छ। र तपाईँ यो प्रयोग गरेर अजमाएर हेर्नुहोला, परिणाम तुरुन्तै तत्काल तपाईँले परिणाम पाउन सक्नुहुनेछ। तर श्रद्धासँग, तपाईँको श्रद्धा लाग्दैन, विश्वास लाग्दैन, कन्फ्युजमा पटक्कै नगर्नुहोस्। श्रद्धा र विश्वासका साथमा यो प्रयोग गरेर हेर्नुहोला, सफलता पाउनु भएन भने मलाई भन्नुहोला। यी प्रयोगहरू, मैले दिएका टिप्सहरू प्रयोग गरिएका अकाट्य टिप्सहरू छन्। दर्शक महानुभावहरू, यसलाई विश्वास गर्नुहोस् र यसको पालना गर्नुहोस्, लाभ उठाउन सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। र दर्शक महानुभावहरू, हाम्रो कार्यालय पराशक्ति ज्योतिष सेवाको कार्यालय माछापोखरी बुद्धमहल काठमाडौँमा रहेको छ। त्यहाँ आएर पनि तपाईँहरूले हाम्रा सेवाहरू ग्रहण गर्न सक्नुहुनेछ र डिस्प्लेमा दिएका नम्बरहरूमा कल गरेर अपोइन्टमेन्ट लिएर हाम्रो सेवाहरू निरन्तर ग्रहण गर्न सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोस् र मेरो युट्युब च्यानल मेरो पण्डित ज्योतिष पम जो रुद्रनाथ अधिकारी अथवा रुद्रगुरु, पण्डित ज्योतिष रुद्रनाथ गुरु, रुद्रगुरु हेर्नुहोस्। पण्डित ज्योतिष रुद्रगुरु युट्युब च्यानल हेरेर सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, बेल आइकनको घन्टी दबाउनुहोस्, ताकि हरेक टिप्सहरू र जानकारीमूलक चाहिँ सूत्रहरू, जानकारीमूलक ज्ञानहरू तपाईँको लागि त्यहाँ आउनेछ र नित्य रूपमा तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ र त्यस जसको फलो गर्दा यहाँको जीवनमा परिवर्तन आओस्। विश्वासका साथ प्रयोग गर्नुहोला र कार्यक्रम हेर्दै गर्नुहोस्। ज्योतिष दर्पण कार्यक्रम तपाईँको कार्यक्रम हो। टेलिभिजन हेर्न नभ्याउनु भएका दर्शकहरूले पनि युट्युबमा गएर सब्सक्राइब गरेर अवश्य हेर्नुहोस्। यहाँको जीवन उपयोगी टिप्सहरू थुप्रो छन् जसले तपाईँको लाइफलाई परिवर्तन दिन सकोस्, सफलता दिन सकोस् र यहाँहरूको दिन शुभ रहोस्। भोलि पुनः यस्तै रोचक टिप्सहरू र जीवन उपयोगी टिप्सहरू लिएर उपस्थित हुनेछु। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते,